है त राजन दर्लामी हुनुहुन्छ मसँग।
कृपया सम्पूर्ण स्वयंसेवक साथीहरूले ग्राउन्ड वरिपरि रहेको वरिपरि कोठालिन हुन हार्दिक अनुरोध गर्छु स्वयंसेवक साथीहरू।
यहाँलाई धेरै धेरै स्वागत छ खेल खबर युट्युब च्यानलमा। आज फाइनल खेल सम्पन्न भयो, खेल जित्नुभयो, यहाँलाई धेरै धेरै बधाई छ सबैभन्दा पहिला।
धन्यवाद सरलाई धेरै धेरै।
आजको विशेष गरी आज बौद्धिकालीको टिमले खेल जित्यो र मुख्य भूमिकामा लिब्रोको भूमिकामा हुनुहुन्थ्यो राजन दर्लामी मगर। आजको खेलको रणनीति कस्तो थियो सर समग्रमा?
रणनीति उहाँहरूको टिम समग्रमा एकदमै सब राम्रो, नेसनल टिमहरू सम्मिलित भएको नेसनल टिमका खेलाडी साथीहरू सम्बन्धित टिमलाई हिजो हराएर आएको टिम स्ट्रङ टिम हो।
हो,
र हामी अस्ति ओपन गेमहरूमा पनि उहाँहरूसँग एउटा गेम हारेको थियौँ होइन। उहाँहरूलाई हामीले एकदमै स्ट्रङ ठानेको थियो र हाम्रो ब्लक चाहिँ टाइट गर्ने भन्ने रणनीति थियो। ब्लक र डिफेन्स टाइट गरेपछि त्यो सहज हुन्छ भन्ने तरिकाले रणनीति थियो हाम्रो। त्यसरी चाहिँ गेम चाहिँ हाम्रो रणनीति सफल हुनु भन्ने।
जस प्रथम हुनुभएको छ। अब धेरैजनाले विशेष गरी राजन दर्लामी, त्यसै गरी यो टिमबाट बौद्धिकालीबाट जो खेलिराख्नु भएको छ यो टिमलाई धेरैजनाले मन पनि पराउनु भएको थियो। हामीलाई भन्दै हुनुहुन्थ्यो कि बौद्धिकालीले जितोस् पनि भन्दै हुनुहुन्थ्यो। समग्रमा दर्शक महानुभावहरू जति पनि माया गर्नुहुन्छ राजन दर्लामी भनेर माया गर्ने र समग्र बौद्धिकालीको टिमलाई माया गर्ने, गण्डकी प्रदेशलाई माया गर्ने समग्र महानुभावहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई अब भन्ने शब्द नै छैन, उहाँहरूलाई अब धन्यवाद मात्रै दिएर नि पुग्दैन। हामी यहाँसम्म पुग्दाखेरि दर्शकहरूको साथ, हौसला र उहाँहरूको स्पोन्सर विभिन्न क्षेत्रमा उहाँहरूकै स्पोन्सरबाट खेलेर पनि हामी यहाँसम्म आइपुगेको खेलाडी हो। उहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यो माया सदैव रहिरहेको होस्, त्यही भन्न चाहन्छु।
राजन दर्ला एउटा क्वेसन राजन सर अझै पनि रहेको छ।
No words, only feeling, right?
जस्तो राजन दर्लामी सर बिचमा चाहिँ केही समय ग्याप रहन पुग्नुभयो, तर लामो समय चाहिँ गण्डकी प्रदेशको प्रतिनिधित्व गर्दै खेलिराख्नु भएको छ र पछि ब्याक हुनुभयो र यहाँको त्यो खेल, त्यहाँको त्यो स्तर चाहिँ अझै पनि उत्तिकै हामी देखिरहेका छौँ। कसरी म्यानेज गरिसक्नु भएको छ यो?
यस्तो थियो, म साँच्चै नै भन्ने हो भने बिचमा म बाहिर लेभल 1 फिफ्थ लेभल 1 कोच पनि भएको कारणले म सोलुखुम्बु ट्रेनिङ गराउन गएको थिएँ र चिसो लाग्यो अनि बिरामी भयो बिचमा र कुञ्जन भाइ पनि आयो परदेशबाट खेल्दाखेरि र ऊ राम्रो प्रदर्शन गरेर अनि बिचमा चाहिँ धनगढीमा गेम भयो, ब्याक भयो र मेरो अलिकति ब्याक पेन र स्वास्थ्यको यो समस्या थियो, अलिक बिस्तारै रिकभर भयो।
हजुर।
यो बिचको 2 महिना मैले थेरापीहरू गरेँ र अहिले त्यो राम्रो हुँदै गएको छ, अझै राम्रो हुन्छ।
हजुर।
प्र्याक्टिस गर्न पाइरहेको छैन, यही टुर्नामेन्ट नै हाम्रो लागि प्र्याक्टिस भइरहेको, अझै प्र्याक्टिस गर्न पायो भने अवश्य राम्रो हुन्छ, त्यस्तै छ।
समग्रमा गण्डकी प्रदेशबाट लामो समय खेल्नु भएको छ, खेलाडी भइसक्दाखेरि अब खेलाडीहरूलाई केसम्म भइदिए हुन्थ्यो जस्तो लाग्छ? जस्तो अलिअलि यहाँहरू बाहिर खेल्न जानुहुन्छ, पुरस्कारहरू जित्नुहुन्छ, त्यो बाहेक अरू खेलाडीको भूमिकाबाट के चाहनुहुन्छ, के भइदियो जस्तो लाग्छ सामान्यत?
अब खेलाडी भइसकेपछि एउटा कस्तो भने एउटा जागिर जस्तै हुनुपर्छ होइन।
हो।
जस्तो खेलिसकेपछि पेमेन्ट र खेलाडी बस्दा पनि एउटा तलब सेवा सुविधा हुने भयो भने त अवश्य पनि राम्रो हुन्छ। त्यो होला अब बिस्तारै होइन। अहिले जस प्राइजहरू चाहिँ अलि धेरै धेरै भएको कारणले खेलाडीलाई अहिले चाहिँ पकेट मनी चाहिँ भइरहेछ पहिलाको तुलनामा।
हो।
अब सरकारी तवरबाट नै पहल गर्नुपर्छ यो हामीले बोलेर भएर।
एकदम मैले किन जोडेको भने सर, अब विशेष गरी गण्डकी प्रदेशमा राम्रा राम्रा खेलाडीहरू जो हामीले एकदमै रुचाइरहेका खेलाडीहरू बिस्तारै विदेशतिर जाँदै हुनुहुन्छ, त्यस कारणले पनि राजन दर्लामीलाई हामीले अहिलेसम्म देखिरहेका छौँ, त्यो मानेमा खुसी छौँ कि अझै पनि हामीले राजन दर्लामी मगरलाई त्यो भूमिकामा देख्न पाइयोस्, गण्डकी प्रदेशबाट देख्न पाइयोस्, त्यो हिसाबले भनेको। समग्रमा यहाँलाई धेरै धेरै धन्यवाद छ हामीसँग जोडिनु भयो र खेल यहाँको प्रगति अझै बढ्दै जाओस्। समग्रमा चाहिँ हामी यहाँलाई बधाई दिन चाहन्छु। आगामी दिनमा चाहिँ यहाँले अझै पनि प्रगति गर्दै जानुहोस्, त्यो शुभकामना दिन चाहन्छु समग्र दर्शक महानुभावहरूको तर्फबाट। र यति भन्दै यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर, धन्यवाद।
हस्, thank you sir.
एउटा सरकारी जागिरै हुन्थ्यो भने म चाहिँ छाती फुल्याएर हिँड्ने अवस्था पनि भइसक्यो है। तर अहिले चाहिँ भलिबल खेलाडी जो आफूसँग आर्थिक स्थिति चाहिँ कमजोरै भए पनि एउटा मान्छे सम्पूर्णले भलिबल खेलाडी हो र आफ्नो गण्डकी प्रदेश खेलाडीहरू माया गर्नुभएको छ, तपाईँहरू नै मेरो धन सम्पत्ति हो जस्तो लाग्छ।
पछिल्लो समय हेर्ने हो भने आलेले त झन् एकदमै धेरै मौकाहरू पनि पाइराख्नु भएको छ। अहिले त सब्सटिट्युट प्लेयरबाट खेलिराख्नुहुन्थ्यो, अहिले त लगभग लगभग सेटमा नै सुरुबाट नै खेलिराख्नुको खेलाडी छ। अहिले यो जिम्मेवारी थपिँदाखेरिमा चाहिँ कस्तो हुँदो रहेछ?
गाह्रो त गाह्रो हुन्छ नि जिम्मेवारी थपिँदा त। पहिला पहिला सुजन दाई हुनुहुन्थ्यो, अब प्रायः जसो होइन सजिलो हुन्थ्यो। अनि अहिले चाहिँ अब सेटमै अब खेलेपछि अलिक सोचेर पनि खेल्नु पऱ्यो, अब तनाव त तनावै हुन्छ।
एउटा चतुर खेलाडी सेटरमा मिन सुनार र विवश आले मगरको यो चतुरता सम्भवतः हतपत अरू खेलाडीहरूले अलिकति नभ्याउला। यो तपाईँको चतुराइसँग, तपाईँको पासहरूसँग, स्पाइकरले त्यो स्पिड समात्न कतिको सहज छ यो नयाँ खेलाडीहरूलाई, अथवा यो जुन अहिलेको सेट छ यो त पहिल्यैदेखिको नै सेट रह्यो, त्योभन्दा नयाँ खेलाडी आउँदाखेरि चाहिँ कतिको सहज हुन्छ?
अब सुरुमा त अब गाह्रो गाह्रो नै अब हुन्छ होला होइन। अब बिस्तारै बिस्तारै ट्रेनिङ सेनिङ अब पाइन्छ, अब नयाँ आउने प्लेयरहरू बिस्तारै मिल्छ पछि पछि। अब
हुन्छ, अब यो टिमलाई हामी अब फेरि कहिले भेट्नेछौँ?
छिट्टै नै भेटियो भने अब नदीपुर भेटिन्छ, तर सरोज भाइ र रूपेन्द्र गैर चाहिँ एपिएफ क्लबबाट खेल्छ।
छिट्टै नै होला नि त त्यो।
सकेसम्म हामी नदीपुरमा हाम्रो चाहिँ एकदम धमादार प्रस्तुति लिएर आउँछौँ, नसके अर्को कुनै टुर्नामेन्टमा भेटौँला।
हजुर, ओके हुन्छ। यो भिडियो मार्फत यहाँहरूलाई जानकारी पनि, थप जानकारी पनि के गराउन चाहन्छु भन्दा उहाँ पनि पछिल्लो समय भ्लगर पनि हुनुहुन्छ राजन दाई, अनि भ्लगको पनि धेरै धेरै शुभकामना दिन चाहन्छु र तमाम धेरै मिडियाहरूबाट यहाँहरूले हेरिरहनु भएको छ। नेपाली भलिबललाई यसरी नै माया गरिदिनु होला र अन्त्यमा हेर्दै गरेका दर्शकहरूलाई केही भन्नु छ भने राखिदिनु होला राजन दाई।
भन्ने त अब के शब्दै छैन नि तपाईँहरूलाई। अब भलिबलै हेर्नु भएको छ, विभिन्न आफ्नो कार्यव्यस्तता हुँदा के अरे भयो युट्युबबाट होइन भलिबल हेरिदिनु भएको छ। युट्युब अब तपाईँहरू सामु चाहिँ भिडियो पुर्याउनु हुने सम्पूर्ण युट्युब च्यानललाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र तपाईँहरू लोकल युट्युब च्यानलले गर्दा चाहिँ अहिले भलिबल खेलाडीहरू चाहिँ भाइरल भएको हो। जस्तो अन्य युट्युब च्यानलहरू चाहिँ एउटा व्यावसायिक छ भने लोकल युट्युब च्यानलले आज सिभिलको खेलाडीहरू चाहिँ यहाँ माथिसम्म चर्चित छौँ। त्यसमा धेरै धेरै तपाईँहरूको साथ सपोर्ट र दर्शकहरूको साथ सपोर्टले गर्दा हामी यहाँ छौँ। र तपाईँहरूको के भनौँ भन्ने शब्दै छैन उहाँहरूलाई। धेरै धेरै धन्यवाद व्यक्त गर्न।
हालेलाई अब सोध्ने हो भने मेरो नि त यो भन्छ, त्यही पनि
त्यही हो,
त्यही हो, त्यही पनि त्यही हो भनौँ भन्दैन।
हजुर, अरू केही छ भनिदिनु पर्ने?
केही छैन।
केही पनि छैन। ओके, धेरै धेरै धन्यवाद यहाँहरू दुवैजनाले जुन मलाई महत्त्वपूर्ण समय दिनुभयो। वास्तवमा नै राजन दाले भने जस्तो।
त्यसै गरी मायाको चिनो ग्रहण गर्नको लागि म शुभकन्या गुरुङलाई मायाको चिनो ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।